नेपाली भाषामा श्रीमद् वाल्मिकी रामायण सम्पूर्ण, अनुवादक पण्डित बासुदेब भट्टराई, प्रकाशक ज्ञान मण्डल लिमिटेड, वाराणसी। अयोध्याकाण्ड सर्ग 71। भरत अयोध्यामा पुगेर सहरको अवस्था देख्दा चिन्तामा पर्दछन्। राजगृह सहरबाट निस्केर पराक्रमी भरत पूर्वतिर लागे। यिनले सुदामा नामको नदीको शोभा हेर्दै त्यसलाई पार गरे। निकै फराकिलो भएको पश्चिमतिर बग्ने र्यादिनी नदी तरी इक्ष्वाकु नन्दन भरतले शतद्रु नदी पार गरे। एल्हन नाउँ गरेको गाउँको नजिकको नदी तरेर भरत अपर पर्वत नामको देशमा आइपुगे। यहाँको शिला नदी तरेपछि आग्नेय र शल्यकर्षण नाम गरेको गाउँमा पुगे। सत्य प्रतिज्ञ भरत स्नानादिले पवित्र भई शिलावह नदी हेर्दै ठुलो ठुला पर्वत पार गरेर चैत्ररथ नाम गरेको वननेर आइपुगे। त्यहाँबाट सरस्वती गङ्गा यी दुई नदीको सङ्गममा आएर वीर मत्स्य नामक देशको उत्तरपट्टिबाट गई भारुण्ड नामक वनमा पुगे। यसपछि छिटो बग्ने, स्नान गर्नेलाई आनन्दित गराउने पर्वतहरूले घेरिएको कुलिङ्गा नदी तरी यमुनाको किनारमा आइपुगे। यहाँ आफ्नो फौजलाई विश्राम गर्ने आज्ञा दिए। थाकेका घोडालाई नुहाउन लगाएर ठन्डा पारी घाँस खान दिएर सन्तुष्ट गराउन लगाए। आफू पनि स्नान जलपान गरी तीर्थको जल लिएर यहाँबाट हिँडे। राजपुत्र भरतले वायुले आकाशलाई पार गरे झैँ राम्रो रथमा सवार भई मानिसको आवत जावत नभएको सुनसानको महारण्यलाई पार गरे। यसपछि अंशुधाम गाउँको नजिक भागीरथी नामकी महानदीलाई पार गर्न गाह्रो देखेर यिनी प्रागवट नाम गरेको प्रख्यात सहरमा आई। यहाँबाट बडो यत्नले नदी तरी कोटी कोष्टका नदी नेर आइपुगे। यस नदीलाई पनि पार गरेर धर्मवर्धन नाम गरेको सहरमा आइपुगे। यहाँबाट तोरण गाउँको दक्षिणपट्टिबाट जम्बुप्रस्थ भन्ने सहरमा पुगे। यहाँबाट दशरथका छोरा भरत बरुथ नाम गरेको रमणीय गाउँमा आइपुगे। यसको नगिचको रमाइलो वनमा बास बसेर भरत पूर्वतिर लागे र उज्जहाना सहरको बगैँचामा आइपुगे। यस बगैँचामा कदमका रुख लागेका थिए। यी कदमका रुखनेर आइपुगेपछि आफू छिटो दगुर्ने घोडामा सवार भई फौजलाई पछि पछि आउनु भन्ने आज्ञा दिएर भरत हतपत गर्दै हिँडे। सर्वतीर्थ नाउँ गरेको गाउँमा राति बास बसेर उत्तरतिर बग्ने नदी तथा अरू अरू नदीलाई पनि पहाडी घोडामा सवार भई पार गरे। हात्तीमा चढेर यिनले कुटिका नदी तरे र फेरि लौहित्य सहरको नगिचको कपिवती नदी पार गरे। एक साल नेरको स्थाणुमती र बिन तानेर गोमती नदीलाई पार गर्दै भरत कलिङ्ग सहरको नगिचको सालवनमा आइपुगे। घोडा थाकेका भए तापनि रातारात गरेर भरतले त्यो वन पार गरे। भोलिपल्ट बिहान राजा मनुले बसाएको अयोध्या सहर देखे। बाटोमा 7 नदी बास बसेर आठौँ दिनको बिहानी पख यिनी अयोध्या आइपुगे। आफ्नो अघिल्तिर अयोध्या देख्दा भरत सारथीलाई भन्न लागे, पवित्र बाग बगैँचा भएको यो तपस्विनी अयोध्या किन प्रसन्न नभएको जस्तो मलाई लागेको? अयोध्या टाढैबाट देखिन लागेको छ। लिपपोत नभएकोले यहाँको माटोको रङ सेतो भएको छ। यज्ञ गर्ने गुणी वेदवाणी ब्राह्मण यहाँ बस्दथे। यस सहरमा अनेक धनी मानिस रहन्थे। राजा दशरथबाट यसको पालन भएको हो। पहिले त यहाँ चारैतिर ठुलो खलबल सुनिन्थ्यो। जताततै लोग्ने मानिस आइमाईले हल्ला गरेको म सुन्दिनँ। पहिले कामी पुरुष साँझतिर बगैँचामा पसी समस्त रात मोज मजामा बिताई बिहानी पख यताउति दगुर्न लागेका देखिन्थे। आज त यी बगैँचा अर्कै किसिमका देखिन लागेका छन्।
कामी पुरुषहरूले छाडिदिएकोले यिनीहरू रुन लागेका जस्ता देखिन्छन्। हे सारथे, यो सहर त मलाई जङ्गल जस्तो देखिन लागेको छ। पहिले झैँ यहाँ धनी मानिस हात्ती, घोडा तथा अन्य किसिमका सवारीमा बसी न अयोध्याभित्र पस्दछन् न बाहिर निस्किन्छन्। यी बगैँचाहरू पहिले बडा सन्तुष्ट र प्रसन्न देखिन्थे। प्रेमीहरूको भेटघाट तथा मोजमस्तीको निम्ति बडा गुणवान थिए। यिनै बगैँचालाई आज म जताततै आनन्दहीन भएको देख्दछु। रुखका पात बाटोमा झरिराखेका छन् र यी रुख रोइरहेका जस्ता देखिन्छन्। मत्त परेका हरिण, चरा कसैको पनि आवाज सुनिन्न। यिनीहरू त पहिले मस्त भएर मधुरो तथा मनलाई आनन्दित गराउने स्वर निकाल्दथे। चन्दन अगरु मिसिएको धूपको सुगन्धले सुवासित भएको हावा पहिले यहाँ चल्दथ्यो, सो आज किन नचलेको हो? पहिले त यहाँ भेरी, मृदङ्ग, वीणा आदि गरिएका बाजाहरूबाट सधैँ मनोहर आवाज निस्किन्थ्यो, तर आज के कारणले सो आवाज रोकिएको हो? म बडा नराम्रा नराम्रा अपशकुन देख्न लागिरहेको छु। यसैले मेरो मन बडो व्याकुल भएर कामिरहेको छ। यी खराब अपशकुनबाट मेरा बन्धुवर्गमा सबैलाई कुशल हुन त गाह्रै छ। यसैले मेरो मन विकल भएर दुखी भइरहेको छ। यसपछि खिन्न भएका, मनमा दुखित भएका, डराएका, इन्द्रियहरू शिथिल हुन लागेका भरत इक्ष्वाकु राजाहरूबाट पालन भइआएको अयोध्या सहरमा झट्टै पसे। भरतका वाहन भने थाकिसकेका थिए। वैजयन्त नामको ढोकाबाट यिनले प्रवेश गरे। यस समयमा ढोकेहरूले उभिएर रीति अनुसार भरतसित विजयको प्रश्न सोधे। भरत यिनीहरूलाई साथमा लिई अगाडि बढ्न लागे। भरतको चित्त ठेगानामा थिएन, तापनि यिनले ढोकेहरूलाई यथायोग्य सत्कार गरी उनीहरूलाई फर्काइदिए र थाकेका अश्वपतिका सारथीसँग भन्न लागे, हे सुत, बिना कारण किन म दूतहरूद्वारा चाँडो बोलाइएको होला? कारण नभनेकोले मेरो मनमा अशुभ कुराहरूको शङ्का हुन लागिरहेको छ। मेरो स्वभाव खस्न लागेको छ, अर्थात् म हडबडाइरहेको छु। राजाको मृत्युमा जुन लक्षण देखिन्छ भन्ने सुनेको थिएँ, ती सब लक्षण आज देख्न लागिरहेको छु। हेर, गृहस्थीहरूको घरमा झारबडार भएको छैन, यसैले यिनीहरू रुखा देखिन्छन्। ढोका सब खुला छन्, जताततै शोभा नष्ट भएको देखिन्छ। कतै पनि देवता पितृहरूको निम्ति बलि दिएको छैन। कतैबाट पनि धूपको सुगन्ध आउँदैन। परिवारका मानिसले भोजन गरेका छैनन्। सबैको मुख निस्तेज देखिन्छ। कुटुम्बीहरूको घर शोभाहीन देख्दछु। देव मन्दिरमा फूलमालाको शोभा छैन। आँगनमा झारबडार भएको देखिन्न। देवताका मन्दिरहरूको पहिलेको जस्तो शोभा छैन। मानिस नहुनाले शून्य छन्। देवताहरूको पूजा बन्द भइसकेको छ। यज्ञस्थानमा यज्ञ पनि हुन लागेको छैन। फूलमालाको पसलमा बिक्री गर्ने वस्तु केही पनि छैन। पहिले झैँ बानियाहरू पनि यहाँ देखिन्नन्। चिन्ताले बानियाहरूको चित्त व्याकुल छ। व्यापार नष्ट भएकोले पसल थुनिराखेका छन्। देवालय, मठ आदि स्थानमा पशु पंक्षी चुपचाप लागेर घुमिरहेका छन्। सहरमा लोग्ने मानिस आएमै सबैजना निन्याउरो मुख लगाएर आँखाभरि आँसु गरी चिन्ताले ग्रस्त भई दुब्लाएका देखिन्छन्। अब के हुने हो भन्ने कुरामा उत्कण्ठित भइरहेका छन्। यस प्रकारसँग मनमा दुखित भई सारथीसित कुरा गर्दै तथा अयोध्याका अनिष्ट चिन्ह हेर्दै भरत राजमहलभित्र पसे। इन्द्रपुरी समानको अयोध्याका चार दोबाटा, घर गल्ली सबै शून्य छन्। धुलोले गर्दा ढोकाका सिक्री काँटा सबै मलिन छन्। सहरको यस्तो दशा देख्दा भरतजी अत्यन्तै व्याकुल भए, जुन कुरा यस सहरमा पहिले कहिले पनि देखिएका थिएनन्। ती अप्रिय चिन्ह देख्दा भरतले टाउको निहुराएर मनमा बडो खिन्न भई दिगदारी साथ पिताको घरमा प्रवेश गरे।